हेलो सबैजनालाई, हामी चाहिँ यहाँ सुभाषसँग बाटो लागेको छौँ। हामी चाहिँ लेफ्ट राइटमा परेका छौँ।
लेफ्ट राइटमा परेछौँ आज हामी।
सबैजनाहरू चाहिँ सोरठी हेर्नका लागि
हिँड्दा हिँड्यो पुगिन्छ कि पुगिँदैन भन्ने कुरा हो।
डाइरेक्टर साहबले हामीलाई निमन्त्रणा गर्नुभएको छ।
हाम्रो लागि होइन, स्पेसल नाटक रोकेर भए पनि फेरि मञ्चन गर्नेछन् भन्ने हामीलाई पूर्ण विश्वास छ।
सङ्गीता सङ्गीता बहिनीलाई, सङ्गीता थापा मगर। अब हामी बाटो लाग्यौँ, अरू चाहिँ बाइकमा छन्, हामी चाहिँ लेफ्ट राइटमा। अब गाडी, पब्लिक गाडी चढेर हामी जानेछौँ। त्यहाँको भरे स्थिति र नाटक कस्तो रहेछ तपाईँहरूलाई म टक्क भन्नेछु भरैतिर। ओके, छोटोसँगले पानी परेर टक्कसँगले पानी रहेको छ अहिले, रमाइलो भइरहेछ। तर टाइममा पुग्ने सम्भावना चाहिँ अलिक कम कमै छ आज। गाडीमा हिँडेको गाडी।
नाटक कस्तो रह्यो, के रह्यो, अलिकता बताइदिनुहोस्।
यो थिएटरका सम्पूर्ण कलाकार र आयोजक सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक नमस्कार छ। आज अत्यन्तै खुसी लाग्यो र गौरव पनि लाग्यो यो सोरठी नाटक हेर्न पाइयो र यो सोरठी नाटक हेर्ने अवसर दिनुभएकोमा यहाँको सम्पूर्ण कलाकार, आयोजक सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। साहित्य, कला, संस्कृति हाम्रो नेपालको पहिचान र अमूल्य सम्पत्ति हो। यो अमूल्य सम्पत्तिको जगेर्ना हामी सबै राष्ट्रवासीहरूले, देशवासीहरूले, विभिन्न संस्कार संस्कृति भएका सबै समुदायहरूले हाम्रो यो संस्कार, संस्कृति र पहिचानलाई जोगाउनुपर्छ र यसको समृद्धि गर्नुपर्छ र संरक्षण गरिनुपर्दछ। त्यस्तै यो साहित्य, कला र संस्कृतिमा आधारित एउटा बेजोडको नाटक यो सोरठी अत्यन्तै बेजोड छ। मलाई खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो यसको ऐतिहासिकता र यसको किंवदन्ती कसरी सुरुवात भयो भन्ने विषयलाई जो झल्काउन खोज्नु भएको छ र प्रष्ट ढङ्गले, सरल ढङ्गले बुझ्ने किसिमले जो लेख्नु भएको छ अथवा प्रस्तुत गर्नुभएको छ, निकै बेजोड छ। र यो सबैले हेर्नको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु, किनकि सबै संस्कार संस्कृति हाम्रो सम्पत्ति हो। यो कुनै समुदायको मात्रै होइन, कुनै व्यक्तिको मात्रै होइन। यस्तो ऐतिहासिक संस्कार, संस्कृति, साहित्यलाई हामीले सबैले जगेर्ना गर्नु र यसको समृद्ध गर्नु सबैको कर्तव्य हो। त्यसकारण यो कुरा सायद सबैले बुझ्नु भएको छ जस्तो लाग्छ र म कलाकारहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मगर समुदायको जो सोरठी नाच कसरी सुरु भएको थियो भन्ने कथा यहाँ जयसिंहे कथा, राजाको कथा यहाँ प्रष्ट राखिएको छ र सोरठी त्यहाँबाट सुरु भएको हो भन्ने जयसिंहे राजाको छोरीको कथा यहाँ आधारित छ। र यो जयसिंहे राजाको पालामा पनि मेरो अध्ययनमा राजाको पालामा पनि सोरठी गाइन्थ्यो र यसको सुरुवात अझै अलि गहिरेर अध्ययन गर्ने, अलि पर पुग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको बलिराजा, बलिहाङ बलिराजा जो बल्याङगढीका राजा थिए, प्रथम राजा, उनको राज्य गोरखपुरसम्म र हिमालको भेलीसम्म र पूर्वमा सिन्धुली मकवानपुरसम्म र पश्चिममा दैलेख भन्दा अझै उता परसम्म फैलिएको सन्दर्भमा त्यो बल्याङगढीको बलिराजालाई कालले लिन आउँदाखेरि त्यसबाट यो सोरठी सुरु भएको, भैलो सुरु भएको र नाचगानहरू सुरु भएको भन्ने मैले पढेको छु, मैले सुनेको छु। यद्यपि यो जयसिंह राजाको कथा पनि यसैसँग जोडिएको छ र सोरठीको जयसिंहको छोरीको नाम सोरठी राखिएको छ र सायद यी सबै ऐतिहासिक घटनाक्रमहरूलाई प्रस्तुत गरिएको छ। यो राम्रो पक्ष हो, सराहनीय पक्ष हो र सबैलाई धेरै धेरै धन्यवाद। यसको संरक्षणको लागि, विकासको लागि यो थिएटरबाट जुन सन्देश दिन खोजिराख्नु भएको छ यो धेरै राम्रो छ। मैले भनिसकेँ, यो बिजोड पनि छ, मलाई धेरै खुसी लाग्यो, गर्व लाग्यो। फेरि पनि सबैलाई धन्यवाद।